त्यस गरी 14,000 भन्दा बढी परिवारले फारम भरेका छन्। संवैधानिक रूपमा बनेको भूमि सम्बन्धी समस्या समाधान आयोगलाई वर्तमान सरकारले गठनको पहिलो चरणमै आयोग नै खारेज गरिदिएर हामी दशकौंदेखि जग्गा धनी प्रमाण पूर्जाको प्रतीक्षामा बसेका भूमिहीन सुकुम्बासी, भुमिहिन दलित तथा अव्यवस्थित बसोबासीहरूलाई पीडा दिएको छ। वर्तमान सरकारले गरेको भूमि आयोग खारेज गर्ने जनविरोधी निर्णयको हामी घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। साथै अविलम्ब भूमि सम्बन्धी बनेको आयोगको पुनर्स्थापना र त्यसले गरेका कामहरूको स्वामित्व लिँदै यथाशीघ्र जग्गा धनी प्रमाण पूर्जा वितरण गरी हाम्रो माग सम्बोधन गर्न ध्यानाकर्षण गर्न चाहन्छौँ। यदि हाम्रो माग सम्बोधन नगरिएमा हामी कडाभन्दा कडा सङ्घर्षका कार्यक्रम गर्न बाध्य हुनेछौँ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सरकार नै हुने कुरा जानकारी गराउँछौँ। संयोजक बालकृष्ण सोनार, भूमि समस्या समाधान सङ्घर्ष समिति, वीरेन्द्रनगर सुर्खेत, मिति 2078 4 नम्बर
हामीलाई विरुद्ध बोल्दैछन्, गल्ती बोल्दैछ, हामी पीडा बोल्दैछ, हामीलाई। होसियार, होसियार।
भूमि समस्या सङ्घर्ष समिति सुर्खेतको आयोजनामा भएको यो ज्ञापन पत्र बुझाउने कार्यक्रम, यो समस्याको तत्काल समाधानका लागि खास गरी हामी सबै चाहन्छौँ हाम्रा भूमिहीन किसानहरू, मजदुरहरू र जनताले छिटोभन्दा छिटो लाल पूर्जा पाउन् भन्ने कुरामा स्थानीय सरकार प्रतिबद्ध रहेको छ र यो कुरालाई चाहिँ मध्यनजर गर्दै सङ्घीय सरकारले यो व्यवस्थालाई छिटोभन्दा छिटो आयोग गठन गरेर लाल पूर्जा वितरणको कार्यक्रमलाई चाहिँ अगाडि बढाओस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसार सङ्घीय सरकारका प्रतिनिधि र निकायलाई पनि हामी अगाडि बढाउँछौँ।
सम्पूर्ण सुकुम्बासी जिन्दाबाद, सम्पूर्ण सुकुम्बासी जिन्दाबाद।
यतै बोलाउनु छिटो, यतै बोलाउनु छिटो। प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय सुर्खेत मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र। नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्यायलाई प्रत्याभूत गर्न तथा संविधानले सुनिश्चित गरेको आवासको हक धारा 37, दलितको हक धारा 40, सामाजिक न्यायको हक धारा 42, लगायत राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरूको कार्यान्वयन गर्न भूमि सम्बन्धी ऐन 8औं संशोधनको व्यवस्था अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरिएको थियो। आयोगको गठन पश्चात करिब 14 महिनाको अवधिमा आयोगले मुलुकका 7,747 पालिकाहरूसँग सम्झौता गरी कार्यहरू अगाडि बढाएको विदितै छ। यस अवधिमा हजारौं दलित र सुकुम्बासीहरू तथा अव्यवस्थित बसोबासीहरूले फारम भरिसकेका थिए र त्यसअनुसार कर्णाली प्रदेशको राजधानीको केन्द्रमा रहेको वीरेन्द्रनगर नगरपालिकामा पनि भुमिहिन सुकुम्बासी र भुमिहिन दलित गरी 4090 र अव्यवस्थित बसोबासी 9938 गरी 14,000 भन्दा बढी परिवारले फारम भरेका छन्। संवैधानिक रूपमा बनेको भूमि सम्बन्धी समस्या समाधान आयोगलाई वर्तमान सरकारले गठनको पहिलो चरणमै आयोग नै खारेज गरिदिएर हामी दशकौंदेखि जग्गा धनी प्रमाण पूर्जाको प्रतीक्षामा बसेका भुमिहिन सुकुम्बासी, भुमिहिन दलित तथा अव्यवस्थित बसोबासीहरूलाई पीडा दिएको छ। वर्तमान सरकारले गरेको भूमि आयोग खारेज गर्ने जनविरोधी निर्णयको हामी घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। साथै अविलम्ब भूमि सम्बन्धी बनेको आयोगको पुनर्स्थापना र त्यसले गरेका कामहरूको स्वामित्व लिँदै यथाशीघ्र जग्गा धनी प्रमाण पूर्जा वितरण गरी हाम्रो माग सम्बोधन गर्दा ध्यानाकर्षण गर्न चाहन्छौँ। यदि हाम्रो माग सम्बोधन नगरिएमा हामी कडाभन्दा कडा सङ्घर्षका कार्यक्रम गर्न बाध्य हुनेछौँ र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सरकार नै हुने कुरा पनि जानकारी गराउँछौँ। संयोजक बालकृष्ण सुनार, भूमि समस्या समाधान सङ्घर्ष समिति, वीरेन्द्रनगर सुर्खेत, मिति 2078 4 महिना 31 गते।